भोटेकोशीमा आकस्मिक बाढीको विध्वंस, पछिल्लो अपडेट। बाढीमा फसेका 136 जनाको उद्धार, बेपत्ताको खोजी कार्य जारी। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रको भनाई भोटेकोशीमा हिमताल फुटेर बाढी आएको हुन सक्छ। मौसम पूर्वानुमान महाशाखाले भन्यो रसुवाको बाढी हिमताल विस्फोटबाट आएको हुन सक्ने। रसुवा बाढीको पछिल्लो अपडेट, 9 जनाको शव भेटियो, 19 जना अझै बेपत्ता। राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदको रोस्टमबाट गृहमन्त्रीको प्रश्न, रवि लामिछाने भिजिट भिसामा अमेरिका गएको हो कि होइन? अविरल वर्षाका कारण बर्दघाट क्षेत्र डुबानमा। रसुवामा आएको बाढी, चिनिया सेटेलाइटबाट लिएका तस्बिरहरू सार्वजनिक। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद गौतमको स्पष्टीकरण, मैले स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। रासोपालाई एमालेको चुनौती, बोल्दा हेक्का पुर्याउनुहोस्, भाषा र परिभाषाको ज्ञान सिकेर आउनुहोस्। सोभितालाई कङ्ग्रेस सांसद विकको जवाफ, सरकारी स्कुलमै पढेको नेपाली राम्रोसँग बुझ्छौँ। पूर्व अर्थमन्त्रीको भनाई, घर जग्गामा अनावश्यक रूपमा धेरै लगानी भइसकेकाले अब प्रोत्साहन गर्नु हुँदैन। मेटमणि चौधरीको अनुरोध, न्यायपालिका नै दलीय भागभण्डाको शिकार बन्यो, सबै संवैधानिक नियुक्ति खारेज गरौँ। मेयर बालेन्द्र शाहले विद्या भण्डारीलाई भने, म तपाईँलाई अभिभावक मान्छु। बागलुङमा कालुङ खोला लघु जलविद्युत आयोजनाको पावर हाउस बाढीले बगायो। पहिरोले थुनिएको म्याग्दी नदी ओभरफ्लो भएर बग्न थाल्यो। म्याग्दीमा पहिरो खस्दा बुबाको मृत्यु, छोरा बेपत्ता। पूर्व अर्थमन्त्री वर्षमान पुनको भनाई, नयाँ गभर्नर आएपछि डिपार्चर होस्। प्रचण्डको भनाई, नेपाली राजनीतिको संस्थापन माओवादी, अरू शक्ति प्रतिपक्ष। रामरी खतिवड़ाको प्रश्न, संसदमा ठूलो ड्रोन खसेको घटना के हो? चिनिया भूमिमा फोर्स ल्यान्डिङ गराइएको नेपाली सेनाको हेलिकप्टर फिर्ता। रामकुमारी झाँक्रीलाई थप 7 दिनको समय, चित्त बुझ्दो जवाफ नआए निष्कासन। जनकपुरमा ससुराको हत्या गरी फरार भएका ज्वाइँ पक्राउ। कंग्रेसको दबावपछि संसदको कार्यसूचीबाट हटाइयो भूमि विधेयक। सिद्धबाबामा माथिबाट ढुङ्गा खसेर एकजनाको मृत्यु। हजुरबुबाको वार्षिक पुण्यतिथिका लागि जुटेकाहरू नातिको मलामी जानु पर्यो। प्रधानमन्त्रीको भनाई, खेलाडीहरू अब खेल खेलेरै बाँच्न सक्ने स्थिति निर्माण भएको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा दीपक अर्याल नियुक्त। सुनचाँदी व्यवसायीको विरोध प्रदर्शन जारी। अब 8 गम्भीर रोगका बिरामीलाई 2 लाखसम्मको उपचार सुविधा। शुक्रबारसम्म देशका केही क्षेत्रमा आकस्मिक बाढीको सम्भावना। त्रिवी क्रिकेट मैदानको फ्लडलाइटका लागि 3 टावर आइपुगे। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। आउनुहोस् आजको समाचार सुरुवात गरौँ रसुवामा आएको बाढीको पछिल्लो अपडेट सम्बन्धी प्रसङ्गबाट। रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा बेपत्ता भएका 9 जनाको शव भेटिएको छ। बाढीमा परेर अहिले पनि 19 जना बेपत्ता छन्। बाढीको चपेटामा परेका 57 जनाको भने उद्धार भएको नेपाल प्रहरीले जनाएको छ। बेपत्ता हुनेमा 11 जना सर्वसाधारण, 2 जना प्रहरी र 6 जना चिनिया नागरिक रहेका छन्। बाढीमा बगेर बेपत्ता भएका एकजना प्रहरीको शव भने चितवनमा फेला परेको छ। रामेछापको लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 4 घर हुनुभएका 42 वर्षीय प्रहरी निरीक्षक लालबहादुर श्रेष्ठको शव भरतपुर महानगरपालिका 29 15 किलोमा फेला परेको चितवनका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक रविन्द्र खत्रीले जानकारी दिनुभयो। बेपत्ता भएकाहरूको खोजी कार्यमा 383 जना प्रहरी परिचालन गरिएको छ। बाढीबाट रसुवाको गोसाइकुण्ड गाउँपालिकाको 1, 2 र 3वटा वडा, आमा छोदिङ्गो गाउँपालिकाको 1, 2, 4 र 5 वडा, उत्तर गया गाउँपालिकाको 2, 4 र 5 वडाका साथै कालिका गाउँपालिकाको 1 नम्बर वडा सबैभन्दा बढी प्रभावित भएका छन्। रसुवाको भोटेकोशी नदी तिब्बततर्फ लेन्दे खोला भनिनेमा मंगलबार बिहान आएको भीषण बाढीले धनजनको ठूलो क्षति भएको छ। बाढीले नेपाल चीन जोड्ने सीमा नाकाको मितेरी पुल नै बगाएपछि दुई देशबीचको सीमा व्यापार समेत ठप्प भएको छ। बाढीले 35वटा इबी गाडी बगाएको छ। सामान सहितका 24वटा कन्टेनर समेत बाढीमा बगेको छ भने इबी चार्जिङ स्टेसनमा क्षति पुगेको छ। भन्सार कार्यालय रसुवाको यार्ड र रसुवा गढी हाइड्रो पावरको ड्याममा बाढीले क्षति पुर्याएको प्रहरीले जानकारी दिएको छ। यस्तै बाढीका कारण रसुवाको गोसाइकुण्ड गाउँपालिका 5 पासाङ ल्यामु सडक खण्डको धुन्चेदेखि टिमुरेसम्मको सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। भोटेकोशी नदीमा फँसेका 136 स्वदेशी तथा विदेशी नागरिकलाई 24वटा फ्लाइटबाट उद्धार गरेर काठमाडौँ ल्याइएको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले उद्धार गरिएका मध्ये 127 जना विदेशी नागरिक रहेको बताउनु भएको छ। बिहानैबाट उद्धार कार्य जारी छ। प्रज्ञ अधिकारीका अनुसार बाढीपछि अड्केका स्वदेशी र विदेशी 150 नागरिकलाई सुरक्षाकर्मीले स्कटिङ गरेर सुरक्षित स्थानमा पुर्याएको छ। यस्तै नेपाल प्रहरीले रसुवामा मंगलबार आएको बाढीपछि बेपत्ता भएका 19 जनाको खोजी कार्य बिहानैदेखि जारी रहेको जनाएको छ। रसुवाबाट बगेका व्यक्तिको शव चितवनमा फेला परेपछि त्रिशुली नदी किनार तथा नारायणी नदी तथा विभिन्न जिल्लामा खोजी जारी रहेको बागमती प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक सञ्जय सिंह थापाले जानकारी दिनुभयो। रसुवा, नुवाकोट, धादिङ, चितवन तथा नवलपरासीसम्मका नदी किनार क्षेत्रमा खोजीका लागि प्रहरी टोली परिचालन गरिएको उल्लेख गर्नुभएको छ। उहाँका अनुसार रसुवाबाट बाढीमा परी बेपत्ता भएका प्रहरीका असै लालबहादुर श्रेष्ठको शव मंगलबार साँझ चितवनमा फेला परेको थियो। प्रवक्ता थापाले बाढीले बगाएर तलसम्म शव लगेको आशंकामा खोजी जारी रहेको बताउँदै बाढीमा परेर मृत्यु भएकाहरूको शनाखतको काम अगाडि बढाइएको जानकारी दिनुभयो। उहाँका अनुसार हालसम्म उक्त बाढीमा परी मृत्यु भएका 9 जना मध्ये 5 जनाको मात्रै शनाखत गर्न सकिने अवस्थामा शव रहेका छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडले वर्षाका कारण नभई कुनै हिमताल फुटेर भोटेकोशी नदीमा बाढी आएको हुन सक्ने आशंका गरेको छ। एक प्रेस विज्ञप्ति जारी गर्दै इसी मोडले हिमताल फुटेको हुन सक्ने बताएको छ। जल तथा मौसम विज्ञान विभागले पनि नेपाल र चीन आसपासका क्षेत्रमा ठूलो वर्षा नभएकाले हिमताल फुटेर बाढी आएको हुन सक्ने अनुमान रहेको बताएको थियो। रसुवामा सोमबार आएको बाढीको खास कारण पहिचान गर्न अझै समय लाग्नेछ, तर प्रारम्भिक अनुसन्धानबाट उक्त बाढी अत्याधिक वर्षाका कारण आएको थिएन। मौसमी बादलको आवरण हटेपछि मात्रै उपग्रह चित्र मार्फत थप अध्ययन गरेर विस्तृत अनुसन्धान गर्न सकिनेछ, विज्ञप्तिमा भनिएको छ। भूगर्भविद, हिमनदी विशेषज्ञ, जलवायु विज्ञ लगायत सहभागी बहुक्षेत्रीय टोलीले बाढीको वास्तविक कारणको अनुसन्धान गर्नुपर्ने आवश्यकता रहेको छ। भोटेकोशीको बाढीमा बर्दियाका 5 जना बेपत्ता भएको खुलेको छ। कामको सिलसिलामा गएका उनीहरूलाई बाढीले बगाउँदा बेपत्ता भएका हुन्। 3 जना बार बर्दिया नगरपालिका 10 गुमिस्ताका 36 वर्षीय जीपन चौधरी, सोही पालिका 10 फेनापतिका 32 वर्षीय सन्तोष दहित र त्यही ठाउँका 25 वर्षीय बुद्धिराम चौधरी रहेको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले बताउनुभयो। यस्तै गरी बडैयाताल गाउँपालिका 6 भदहीका 29 वर्षीय लक्ष्मीनारायण थारू र बारबर्दिया 9 का 30 वर्षीय सुरेश थारू बेपत्ता भएको प्रजिय पौडेलले बताउनुभयो। बारबर्दिया 10 का वडा अध्यक्ष रणबहादुर चौधरीले यसै वडाका 3 जना हाइड्रो पावरमा काम गर्न गएको बताउनु भएको छ। रसुवामा मंगलबार आएको बाढीले स्थानीय क्षेत्रमा ठूलो प्रभाव पर्यो। जल तथा मौसम विज्ञान विभागले यो बाढीको सम्भावित कारण हिमताल विस्फोट हुन सक्ने प्रारम्भिक अनुमान गरेको छ। विभागका अनुसार बाढीको प्रकृति सामान्य वर्षातको कारणले भएको नदेखिएको र अन्य सम्भावित कारणहरू पनि हुन सक्ने भएकाले विस्तृत अध्ययन भइरहेको बताएको छ। तिब्बत क्षेत्रमा रहेका हिमतालहरू र तिनमा देखिएको परिवर्तनलाई लिएर विभागले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारवालासँग समन्वय गरी भू उपग्रह तस्बिरको विश्लेषण गरिरहेको बताएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै विभागका मौसमविद विनोद पराजुलीले बादलले छेकेका कारण तस्बिरहरू स्पष्ट नभएको र एकिन कारण पत्ता लगाउन समय लाग्ने बताउनुभयो। भोटेकोशी र त्रिशुली क्षेत्रमा अहिले बाढीको जलस्तर सामान्य अवस्थामा फर्किएको र तत्काल थप जोखिम नदेखिएको भए पनि सामान्य जोखिम मनसुनभरि कायमै रहेको बताउनु भएको छ। विभागले बाढी भारी वर्षातको कारणले नभएको बताएको छ। हिमनदी क्षेत्रमा हिउँ पग्लिएर बनेका सानसाना तालहरूमा परिवर्तन देखिएको र ती तालहरू नेपालबाट करिब 2500 किलोमिटर टाढा तिब्बत क्षेत्रमा रहेको अनुमान गरिएको बताउनु भएको छ। मौसमविद पराजुलले बाढीको प्रकृति असामान्य रहेको र 10-15 घण्टासम्म एकनासले बाढी आएको जानकारी दिनुभयो। यो पहिलाको प्रकृतिभन्दा फरक रहेको बताउनुभयो। विभागले हिमताल विस्फोटलाई मुख्य सम्भावित कारण मानेर अध्ययन गरिरहेको छ। तत्कालका लागि जोखिम घटे पनि सामान्य जोखिम कायमै रहेको विभागको अनुमान छ। छिट्टै विस्तृत जानकारी सार्वजनिक गर्ने विभागले जनाएको छ। मंगलबार बिहान चीन नेपाल सीमाको रसुवाको भोटेकोशी नदीमा आएको आकस्मिक बाढीको प्रारम्भिक कारण हिमनदीको माथि बनेको सुप्राग्लेसियल लेक फुट्नु रहेको चिनिया गाओफेन सेटेलाइट तस्बिरहरूले देखाएको छ। चिनिया एकाडेमी अफ साइन्सेसका डाक्टर गोन सियोआङ झेङको सहयोगमा नितेश खड्काले गरेको प्रारम्भिक विश्लेषण अनुसार ग्याओफेन सेटेलाइटबाट प्राप्त 0.65 मिटर रेजोल्युसनका तस्बिरहरूले हिमनदीको सतहमा बनेको ताल कसरी बगेको थियो, कसरी बगेर गयो, त्यसको बहाव मार्ग र तल्लो तटीय क्षेत्रमा नदीको सतहमा पुर्याएको विनाश देखिन्छ। सुप्राग्लेसियल तालहरू गतिशील र क्षणिक प्रकृतिका हुन्छन्। सेन्टेनल 2 सेटेलाइट तस्बिरहरूले सन् 2021 अघि नै सो स्थानमा कुनै ताल नभएको देखाउँछ। सन् 2022 को तस्बिरमा साना तालहरू देखा परेका थिए। सन् 2023मा एउटा ठूलो ताल देखिएको थियो। सन् 2024 नोभेम्बर 30 को तस्बिरमा उक्त ताल गायब भएको थियो। जुलाई 5 2025मा फेरि ताल देखिएको थियो। 2082 असार 24 गतेको तस्बिरमा ताल हिमनदीको सतह र भित्री भाग हुँदै बगेको अर्थात् पानी बग्ने मार्ग स्पष्ट देखिन्छ। यसरी ठूलो मात्रामा पानी र गेग्रान बग्दा तल्लो तटीय क्षेत्रमा बाढी आएको हुन सक्ने अनुमान गरिएको छ। यो विश्लेषण प्रारम्भिक मात्र भएको र थप गहिरो अनुसन्धान आवश्यक रहेको खड्काले उल्लेख गर्नुभएको छ। मंगलबार रातिदेखि परेको अविरल वर्षाका कारण नवलपरासीको बर्दघाट आसपासको क्षेत्र डुबानमा परेको छ। बर्दघाट नगरपालिका वडा नम्बर 10 र 11 का अधिकांश बस्ती डुबानमा परेका छन्। स्थानीय अर्जुन पाण्डेका अनुसार बर्दघाट क्षेत्रमा मंगलबार रातिदेखि अविरल वर्षा भएको थियो। पानी पर्न केही मत्थर भए पनि रातभर परेको वर्षाका कारण बस्ती र खेत डुबानमा परेका छन्। बर्दघाट नगरपालिका वडा नम्बर 10 धुर्बटोल, लन्डन ब्रिज, भुता, पानी ट्याङ्की टोल, बेलटाँडी, मौरा टाँडी लगायतका टोलहरू डुबानमा परेका छन्। बस्तीमा पानीको निकास कम भएपछि घरभित्रै पानी पसेको छ। डुबानले घरभित्र रहेका खाद्यान्न, अन्नपात, लत्ता कपडा भिजेर नष्ट भएका छन्। यस्तै गोठमा बाँधिएका गाईबस्तु, पशुपक्षी लगायत उद्योग, गोदाम र पसलहरू डुबानमा पर्दा ठूलो क्षति भएको वडा नम्बर 10 का वडा सदस्य ऋषि पराजुलीले जानकारी दिनुभयो। स्थानीय नाला खरे र खोलाहरू सफा नहुँदा पानीले निकास नपाएको र बस्ती नै डुबानमा परेको पराजुलीले बताउनुभयो। पराजुलीका अनुसार बर्दघाट माथिबाट बग्ने अल्ला खोला र भुताको सिरानबाट बग्ने खोला थुनिएर भाव परिवर्तन गर्दा बाढी बस्तीमा पस्ने गरेको छ। यस्तै पुराना कुलाहरू पुरिने र निर्माणाधीन पूर्व पश्चिम राजमार्ग उचो बन्दा पानीको निकास बन्द हुने र सडकदेखि उत्तरतर्फका बस्ती डुबानमा पर्ने गरेका छन्। पहिलेका राजकुला र अन्य साना कुलाहरू पनि पुरिँदै गए। मुख्य राजमार्ग र अन्य भित्री सडकहरू पनि बस्तीभन्दा अग्ला बन्दै गए, जसले गर्दा सडक माथिबाट बग्ने पानीको निकास थुनिएर पानी बस्तीतिर पसेको उहाँले भन्नुभयो। डुबानले बस्ती, खेत र भित्री सडकहरू जलमग्न बनेको छ। भित्री सडकमा 3 फिटसम्म पानी जमेको पराजुलीले जानकारी दिनुभयो। समयमा पर्याप्त पानी नपरेपछि मोटरबाट पानी तानेर रोपेको धान खेत समेत डुबानले क्षति पुर्याएको पराजुलीले बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अमेरिका जाँदा भिजिट भिसामा गएको हो वा होइन भन्ने विषय स्पष्ट पार्न सो पार्टीलाई आग्रह गर्नुभएको छ। बुधबार प्रतिनिधि सभामा बोल्दै गृहमन्त्री लेखकले यस्तो जिज्ञासा राख्नु भएको हो। आफूले लामिछाने भिजिटरको रूपमा अमेरिका गएको भन्ने आफूले सुनेको बताउँदै त्यसबारे जानकारी दिन आग्रह गर्नुभएको छ। माननीय रवि लामिछानेजी सम्मानित सदनको सदस्य पनि हुनुहुन्थ्यो। उहाँ कुनै समय संयुक्त राज्य अमेरिकामा भिजिटरको रूपमा जानुभएको थियो अरे भन्ने सुनेको थिएँ। उहाँ भिजिटरको रूपमा अमेरिका जानुभएको हो कि होइन? गृहमन्त्री लेखकले भन्नुभएको छ, भिजिट भिसा र भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आएको भिसामा जानुभएको होइन भने के भिसामा जानुभएको त्यो जानकारी गराउनु हुन अनुरोध गर्दछु। लगत्तै उहाँले भिजिट भिसामै गएको भए सोही देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन भन्दै प्रश्न गर्नुभयो। अनि भिजिट भिसामै गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताले अर्कालाई ज्यादा नैतिकताको प्रश्न पढाउन मिल्छ कि मिल्दैन? नैतिकताको प्रश्न अरूबाट अपेक्षा गर्ने हो कि आफूबाट प्रारम्भ गर्ने हो? गृहमन्त्री लेखकको प्रश्न थियो। नेकपा एमालेकी सचेतक सुनिता बरालले संसद अफवाह फैलाउने ठाउँ नभएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा गएका मानिसहरू नफर्किएको भन्दै आरोप लगाएपछि सचेतक बरालले यस्तो बताउनु भएको हो। उहाँले संसद गलत कुराको प्रचार गर्ने ठाउँ नभएको बताउनुभयो। गलत टिप्पणी गर्ने र धेरै कुरा धैर्यतापूर्वक सुन्न नपाउने ठाउँ संसद नभएको जिकिर गर्नुभयो। देशको प्रधानमन्त्री दल विशेषसँग मात्रै नभई राष्ट्रको एउटा कार्यकारी प्रमुखका हिसाबले गएको हुने बताउनुभयो। बोल्दा एका पुर्याएर बोल्न र भाषा र परिभाषाको ज्ञान सिकेर आउन चुनौती दिनुभयो। सचेतक बरालले प्रधानमन्त्रीसँग गएको टिमको फेहरिस्त चाहियो भने फेरि पनि प्रमाणसहित दिन तयार रहेको बताउनुभयो। प्रधानमन्त्रीले देशको गौरव बनाएर आउँदा किन छटपटी भयो भन्दै प्रश्न गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रप्रेम पटक पटक घटनाक्रमहरू र तथ्य तथ्याङ्कहरूबाट देखिसकेको बताउनुभयो। नेपाली कङ्ग्रेसकी सांसद शान्ति विकले सुमेरु ट्राभलले भिजिट भिसामा जापान पठाइदिन्छु भनेर गोर्खाका एक व्यक्तिलाई ठगी गरेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले 2010मा 25 लाखमा घर बेचेर दिएको कुरा खुलासा भएको बताउनुभयो। 2010बाट 2025सम्म आइपुग्दा यस्ता पीडितहरू कति भए होलान् भन्दै उहाँले प्रश्न गर्नुभयो। ट्राभलको नाममा मानव तस्करी गर्ने अनि अरूलाई मानव तस्कर जस्तो शब्द प्रयोग गरेर जबरजस्ती साबित गर्न खोज्नु घृणित व्यवहार भएको जिकिर गर्नुभयो। बिना आधार बिना उजुरी मानव तस्कर शब्द प्रयोग गरेर अरूको राजनीतिक, सामाजिक, व्यक्तिगत चरित्र समाप्त पार्ने कोसिस सही नहुने चेतावनी दिनुभयो। स्पेन भ्रमणका बहानामा टोली लिएर गएर मान्छे छाडेर आयो भन्ने तथ्यहीन आरोप प्रधानमन्त्रीमाथि नलगाउन पनि चेतावनी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले आफूले प्रधानमन्त्रीसँग गएको टोली नफर्किएको नभनेको तर सांसदहरूले नेपाली पनि नबुझेको भन्ने टिप्पणी गरेपछि सांसद विकले आफू सरकारी विद्यालयमै पढेर आएको र नेपाली राम्रोसँग पढ्न आउने बताउनुभयो। संसदमा बोल्ने अरूको कुरा नसुनी हिँड्ने नयाँ अभ्यास सुरु भएको भन्दै उहाँले प्रश्न गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदलाई दूषित समाचार सम्प्रेषणको स्रोत बनाउन खोजिएको टिप्पणी गर्नुभएको छ। केही सांसदहरूले संसद जस्तो गम्भीर स्थानलाई व्यक्तिगत फाइदाका लागि प्रयोग गर्न खोजेको उहाँको आरोप थियो। उहाँले संसदभित्र गैरजिम्मेवार अभिव्यक्ति र हावादारी गतिविधिबाट संस्थागत मर्यादामा आघात पुगेको बताउँदै यसप्रति गम्भीर हुन संसद र सभामुखको ध्यान आकर्षण गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले प्रधानमन्त्री केपी शर्मा ओली गएको स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू नफर्किएको आफूले नभनेको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद गौतमले यस्तो स्पष्टीकरण दिनुभएको। सभाको मंगलबारको बैठकमा सांसद गौतमले प्रधानमन्त्री केपी शर्मा ओली गएको स्पेनको कार्यक्रममा सहभागी हुने बहानामा गएर केही मानिस नफर्किएको विषयमा समाचार सार्वजनिक भएको भन्दै संसदको ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले समाचारमा आएका कुराहरूबारे संसदको ध्यानाकर्षण गराउँदा आफ्नो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग भएको प्रति आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने सरकारले स्वार्थबाजी नै अनभिज्ञ आफू मातहतकै कनिष्ठ कर्मचारीको नेतृत्वमा टालटुले छानबिन समिति बनाएर जेली खेल खेलेको छ। यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यही विषयमा हिजो मैले बोलेको कुरा संसदको रेकर्डबाट हटाउन समेत माग भएको रहेछ। पछि थाहा भयो प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी जिम्मेवार पार्टी हो। मैले स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएका भनेको छैन, राम्रोसँग कान खोलेर सुन्नुहोस्। सांसद गौतमले प्रधानमन्त्री सहभागी हुन गएका केही नागरिकहरू नफर्किएको दोहोऱ्याउनुभयो। प्रधानमन्त्रीसँगै नगए तापनि उक्त कार्यक्रममा सहभागी हुन भनी गएका नागरिकहरू नफर्किएको सत्य कुरा भएको उहाँको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद अनिसा नेपालीले भिजिट भिसा दुरुपयोग प्रकरणको छानबिनका लागि उच्चस्तरीय छानबिन आयोग गठन नभएसम्म संसद बहिष्कार गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद नेपालीले यस्तो बताउनु भएको हो। उहाँले भिजिट भिसा प्रकरणमा आफ्नो पार्टी निरन्तर आन्दोलनमा रहे पनि सरकारले नसुने झैँ गरेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले देश विकास नहुनुको कारण भ्रष्टाचार मात्र नभई गलत राजनीतिक अभ्यास र भागबण्डा प्रणाली समेत भएको टिप्पणी गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद चौधरीले बहुदल पछिको राजनीतिक अभ्यास र नीतिहरूको कारण देश नबनेको टिप्पणी गर्नुभयो। उहाँले संविधानले परिकल्पना गरेको स्वतन्त्र न्यायपालिका नै दलीय भागबण्डाको शिकार बनेको टिप्पणी गर्नुभयो। उहाँले न्यायपालिका अख्तियार र अन्य संवैधानिक अङ्गमा दलीय भागबण्डाका आधारमा हुने नियुक्तिहरूले देशमा सुशासन र प्रभावकारी प्रशासन सम्भव नहुने स्पष्ट पार्नुभयो। योग्यता, कार्यक्षमता र विषय विज्ञताभन्दा राजनैतिक भागबण्डा हाबी भएको कारण संवैधानिक निकायले प्रभावकारी रूपमा काम गर्न नसकेको उहाँको भनाइ थियो। उहाँले सबै संवैधानिक नियुक्तिहरू संवैधानिक रूपमा खारेज नभएसम्म मुलुकको विकास सम्भव नरहेको जिकिर गर्नुभयो। बागलुङको जैमिनी नगरपालिका 9 पैयु थनथापा स्थित कालुङखोले उपल्लो कालुङखोले जलविद्युत आयोजनाको बाँध र पावर हाउस बगाएको छ। बुधबार बिहान आएको बाढीले आयोजनाको बाँधसँगै पावर हाउस बगाएको स्थानीय गंगा आचार्यले जानकारी दिनुभयो। गत वर्ष 35 लाख रुपियाँ खर्चेर निर्माण गरिएको स्टिल पुल पनि बगेको आचार्यले बताउनुभयो। बाढीले केन्द्रीय विद्युत प्रसारण लाइनको ट्रान्सफर्मरमा पनि क्षति पुर्याएको छ। ट्रान्सफर्मरमा क्षति भएपछि स्थानीय विद्युत पैयु थनथापका 130 घरमा बिजुली आपूर्ति बन्द भएको छ। खरे बोर्डका 2 परिवार बाढीबाट विस्थापित भएका छन्। यस्तै 7 परिवार बाढी पहिरोको जोखिममा रहेको स्थानीय आचार्यले जानकारी दिनुभयो। खोला किनारमा लगाइएको धान बालीमा पनि बाढीले क्षति पुर्याएको छ।
पूर्व अर्थमन्त्री एवं नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश महतले घर जग्गामा अनावश्यक रूपमा धेरै लगानी भइसकेकाले अब प्रोत्साहन गर्न नहुने बताउनु भएको छ। अर्थ समितिमा भएको आगामी मौद्रिक नीति बारेको छलफलमा उहाँले घर जग्गामा अत्याधिक अनावश्यक किसिमले ज्यादा लगानी भएको बताउनुभयो। उहाँका अनुसार अब पनि यस क्षेत्रमा कर्जा विस्तार गर्न दिइनु हुँदैन। बैंकरले ठूला उद्योगलाई मात्रै कर्जा दिएर धेरै झमेला खेप्न नचाहेको बताउनुभयो। महतका अनुसार कृषि विकास बैंकले हाइड्रो पावरमा लगानी गर्दैछ, कृषिमा अझै कर्जा पुग्न सकिरहेको छैन। उहाँका अनुसार व्यावसायिक रूपमा काम गर्न चाहनेलाई कर्जा दिने व्यवस्था आगामी नीतिले लिनुपर्छ। उत्पादनमा आधारित कृषिलाई प्रोत्साहन गर्ने नीति र कर्पोरेट कल्चरको अभ्यास गराउनुपर्छ। सुपरभिजन कम रेगुलेसन बढी भएको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले अहिलेसम्म बजेट ल्याउन सकेको छैन, जबकि असार 10 गतेभित्र बजेट ल्याइसक्नुपर्ने थियो। बाँकी 5वटा महानगरले बजेट ल्याइसकेका छन्। तर देशकै राजधानी समेत रहेको काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईको कारण देखाउँदै बजेट ल्याउन आनाकानी गरिरहनु भएको छ। सङ्घीय सरकारले आफूलाई असहयोग गरेको भन्दै उहाँ असन्तुष्ट रहनु भएको छ। बजेट नल्याएकोमा आलोचित बन्नुभएका बालेन्द्रले राजनैतिक भेटवार्ता गरिरहनु भएको छ। असार 19 गते उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उहाँकै निवासमा पुगेर भेट गर्नुभयो। बालेन्द्रका स्वकीय सचिव भूपदेव शाहका अनुसार भंगाल निवासमै भेटवार्ता भएको थियो। समसामयिक विषयमा मेयर साहबले विद्यादेवी भण्डारीसँग भेट गर्नुभएको उहाँको भनाइ थियो। प्रवक्ता नवीन बानन्दरले आफूलाई मेयरले भेटबारे जानकारी दिएको तर विषय नखुलाएको बताउनुभयो। मेयरले विद्या भण्डारी भेटेको हो भन्नुभयो। उहाँले भन्नुभयो, मेयर त्यति खुलेर कुरा गर्नुहुन्न, अहिलेको महानगरको बजेटको विषयमा छलफल भएको हुनुपर्छ। महानगरको कार्यपालिका बैठक समेत कहिले बस्ने प्रश्न छैन। बजेट ल्याउनका लागि वडा अध्यक्ष, कार्यकारी प्रमुख लगायतसँग छलफल गर्नुपर्ने मेयर बैठक नै टारेर राजनैतिक छलफलमा केन्द्रित हुनुभएको छ। पूर्व राष्ट्रपतिसँग बालेन्द्रको भेटको निकै ठूलो अर्थ रहेको नेताहरू बताउँछन्, किनकि भण्डारीले असार 14 गते मात्रै एमालेको राजनीतिमा सक्रिय हुने घोषणा गर्नुभएको थियो। उहाँको पक्षमा एमालेकै नेताहरू खुल्न थालेका छन्। एमालेबाट जित्नुभएकी महानगर उपप्रमुख सुनिता डंगोलसँग पनि मेयरको सम्बन्ध सुमधुर बन्न सकेको छैन। नेताहरूका अनुसार भण्डारीले नै बोलाएपछि बालेन्द्र भेट्न जानुभएको हो। भण्डारीले बालेन्द्रसँग बजेट ल्याउन भएको ढिलाइबारे जिज्ञासा राख्नु भएको थियो। बालेन्द्रले आफूलाई काम गर्न असहयोग भएको जवाब दिएको भण्डारीसँग भेट गरेका नेताहरू बताउँछन्। नेपाल खबर.कममा प्रकाशित समाचारमा भनिएको छ, मैले सङ्घीय सरकारबाट सहयोग पाइनँ, कार्यकारी पनि सरकारले पेलेर पठायो। म त स्वतन्त्रबाट चुनाव जितेर आएको, कसैप्रति आग्रह पूर्वाग्रह राखेको छैन। मेरो बुद्धि विवेकले जे देख्यो त्यही गरेको हुँ। बालेन्द्रको भनाइ उद्धृत गर्दै ती नेताको भनाइ छ, मैले राम्रै काम गर्न खोजेको तर सबैतिरबाट असहयोग भयो। भण्डारीले मिलेर काम गर्न सुझाव दिनुभयो। समस्या त आइहाल्छ, जनप्रतिनिधि भइसकेपछि सबैलाई मिलाएर काम गर्नुपर्छ। भण्डारीले मेयरलाई दिएको सुझाव उद्धृत गर्दै ती नेताको भनाइ छ। बालेन्द्र र विद्याको भेटमा एमालेका स्थायी कमिटी सदस्य कृष्ण गोपाल श्रेष्ठ पनि सहभागी रहनुभएको थियो। उहाँले भण्डारी निकट केही नेतासँग सो कुरा खुलाउनु भएको नेपाल खबर.कममा प्रकाशित समाचारमा भनिएको छ। मेयर बालेन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको नाम नलिकन केन्द्र सरकारबाट हस्तक्षेप भएको भण्डारीले जानकारी गराएको ती नेताको भनाइ छ। मेरा पनि कमी कमजोरी भयो होला, त्यो मैले सच्याउने कुरा भयो, तर सङ्घीय सरकारले पुरै असहयोग गरिरहेको छ, बालेन्द्र शाहको भनाइ थियो। मेयर बालेन्द्रले भण्डारीलाई अभिभावक नै मानेको समेत बताउनु भएको थियो। म तपाईँलाई अभिभावक मान्छु, त्यस हिसाबले पनि यहाँले बोलाएको बेला आउँछु, बालेन्द्रको भनाइ भन्दै ती नेताको भनाइ थियो। 2077 चैत 10 गते विश्व पानी दिवसको अवसरमा भएको कार्यक्रममा बालेन्द्रले विज्ञका रूपमा धारणा राख्नु भएको थियो। उहाँ त्यही बेलादेखि भण्डारीसँग विज्ञका रूपमा केही कार्यक्रममा समेत सहभागी रहनु भएको थियो। पुरानो सम्बन्धका कारण मेयर बालेन्द्रले पूर्व राष्ट्रपति भण्डारीसँग सहयोग मागेको नेताहरू बताउँछन्। मेयरले एउटा अभिभावक त चाहिँदो रहेछ भनेर विद्या भण्डारीको साथ खोज्नु भएको रहेछ, कृष्ण गोपाल श्रेष्ठको भनाइ उद्धृत गर्दै अर्का एक नेताको भनाइ छ। काठमाडौँ भ्यू टावर निर्माणमा अनियमितताको आरोप लगाउँदै प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईलाई बालेन्द्रले काम गर्न दिनुभएको छैन। तर सङ्घीय सरकारकै जोडबलमा उहाँ फेरि महानगर फर्किनु भएको छ। त्यसप्रति असन्तुष्ट बालेन्द्रले गुरागाईलाई राखेर बजेट ल्याउन चाहनु भएको छैन। भण्डारीले पनि आफू केपी शर्मा ओली जस्तो नभएको सन्देश दिएको उहाँ निकटस्थहरूको भनाइ उद्धृत गर्दै नेपाल खबर.कममा प्रकाशित समाचारमा भनिएको छ। म्याग्दीको धौलागिरीमा पहिरो खस्दा म्याग्दी नदी थुनिएको छ। गाउँपालिकाको वडा नम्बर 4 र 6 जोड्ने बाँसबोट भिरबाट खसेको पहिरोले नदी थुनिएको हो। मंगलबार राति 10 बजेदेखिको वर्षाले पहिरो खस्दा करिब 10 मिनट म्याग्दी नदी थुनिएको गाउँपालिका अध्यक्ष रेशम पुन मगरले जानकारी दिनुभयो। 10 मिनटपछि भने अहिले नदी आफ्नो बहाव बग्न थाले पनि फेरि पहिरो खस्ने जोखिम रहेको उहाँले बताउनुभयो। पहिरोले थुनिएको नदी ओभरफ्लो भएर बग्न थालेकाले तटीय क्षेत्रमा डुबानको खतरा रहेको उहाँले जानकारी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय म्याग्दीले नदी आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। प्रहरी प्रशासन कार्यालय र गाउँपालिका प्रतिनिधिको टोली घटनास्थलमा पुगेको उपाध्यक्ष पुन मगरले बताउनुभयो। अनुमति बिना चिनिया आकाशमा पुगेपछि चिनिया भूमिमा फोर्स ल्यान्डिङ गराइएको नेपाली सेनाको हेलिकप्टर फिर्ता आएको छ। भोटेकोशीमा आएको बाढीबाट विस्थापितलाई उद्धारका लागि गएको नेपाली सेनाको हेलिकप्टरलाई चिनिया सुरक्षा अधिकारीले अनुमति बिना प्रवेश गरेको भन्दै फोर्स ल्यान्डिङ गराएका थिए। सेनाका अधिकारीले पनि प्राविधिक कारण हेलिकप्टर चीनतर्फ अवतरण गराएको बताउँदै आएका छन्। मंगलबार बिहान भोटेकोशीमा अचानक आएको बाढीपछि चीनतर्फ रोकिएका करिब 150 जना नेपालीलाई उद्धार तथा सुरक्षित स्थानतर्फ लैजान हेलिकप्टर गएको थियो। चिनिया पक्षले फोर्स ल्यान्डिङ गराएको घटनाबारे नेपालको स्थानीय प्रशासनले गृह मन्त्रालय, रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई जानकारी गराएको थियो। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले असार 23 गते बेलुकी संसदमा खसेको ड्रोनबारे जानकारी गराउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यही असार 23 गते संसदमा ठूलो ड्रोन खसेको भन्ने समाचार बाहिरिएको र त्यो के हो भन्दै प्रश्न गर्नुभएको छ। उहाँले भन्नुभयो, असार 23 गते बेलुकी 9 बजेदेखि 9:30 सम्म यही संसदको बायाँपट्टि एउटा ठूलो ड्रोन खस्यो भन्ने समाचार छ। कहाँबाट आयो त्यो ड्रोन, के का लागि आएको थियो, संसदमा आएर खस्दा संसदले थाहा पायो कि पाएन, यस्ता विभिन्न ठाउँबाट ड्रोनबाट सूचना लिने कामहरू भएको र अन्तर्राष्ट्रिय रूपमा आतंकवादी गतिविधि भइरहँदा यस्तो गम्भीर चासोको विषयमा के भएको छ, उहाँले प्रश्न गर्नुभएको छ। पूर्व अर्थमन्त्री वर्षमान पुनले वित्त नीति सङ्कुचित भएकाले मौद्रिक नीति संयमित तवरले ल्याउनु पर्ने बताउनु भएको छ। बुधबार अर्थ समितिमा मौद्रिक नीतिबारे भएको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। पछिल्लो समय वित्त नीतिमा आएको सङ्कुचनका कारणले आवधिक योजनामा राखिएको लक्ष्यभन्दा पनि बजेट कम हुँदै आएको छ। उहाँका अनुसार नयाँ गभर्नर आएपछि निजी क्षेत्रले डिपार्चर होस् भन्ने चाहेका छन्। डिपार्चर हुनुपर्ने तर संयमता गुमाउनु नहुने उहाँको भनाइ थियो। उहाँका अनुसार मौद्रिक नीतिले सरकारका नीतिलाई सपोर्ट गर्नुपर्छ। मौद्रिक कम तर मजदुर गृहिणीले महसुस गर्न नपाएको अवस्था छ। अहिले त्यतातर्फ राष्ट्र ब्याङ्कले ध्यान दिनुपर्छ। मौद्रिक नीति खुकुलो सन्तुलित समग्र अर्थतन्त्रलाई चलायमान गर्ने खालको हुनुपर्ने बताउनुभयो। उहाँका अनुसार संहितामा मुलुक गए पनि हाम्रा वित्तीय संस्था अझै सोही अनुकूलका हुन सकेका छैनन्, त्यसतर्फ समेत ध्यान आगामी मौद्रिक नीतिले दिनुपर्ने बताउनुभयो। भारी वर्षासँगै सोलुखुम्बुको सिकु खोलामा आएको बाढीले मोटरसाइकल सहित बगाउँदा एकजनाको मृत्यु भएको छ। थुलुङ दुधकोसी गाउँपालिका वडा नम्बर 1 नेले र वडा नम्बर 6 को सिमानामा रहेको सिकु खोलामा आएको बाढीले बगाउँदा मोटरसाइकलमा सवार थुलुङ दुधकोसी गाउँपालिका 8 रणेमका मिङ्गार तामाङको मृत्यु भएको छ। नेलेमा रहेको मोटरसाइकल पसलबाट घर फर्किँदै गर्दा सिकु खोलामा आएको बाढीका कारण 36 वर्षीय तामाङको मृत्यु भएको हो। हराइरहेका तामाङको शव बिहान सडकभन्दा 1 किलोमिटर तल खोलामा भेटिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका डीएसपी मनोजित कुँवरले जानकारी दिनुभयो। जनकपुरमा ससुराको हत्या गरेर फरार भएका ज्वाइँलाई प्रहरीले पक्राउ गरेको छ। गत असार 18 गते बिहान जनकपुर धाम उपमहानगरपालिका 15 कुवारामपुर बस्ने 65 वर्षीय वासुदेव प्रसाद शाह विमलको हत्या उनकै ज्वाइँ जनकपुर धाम 11 कुर्थाका 48 वर्षीय बेचन महासेठले गरेको भन्दै उनलाई पक्राउ गरिएको थियो। घटनाको एक सातापछि मंगलबार धनुषाको जनकनन्दनी गाउँपालिका स्थित रेलवे स्टेसनबाट महासेठलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक एसपी नरहरि रेग्मीले जानकारी दिनुभयो। महासेठलाई छोरासहित जिल्ला प्रहरी कार्यालय धनुषाले सार्वजनिक गरेको छ। एसपी रेग्मीका अनुसार महासेठले घरायसी विवादमा ससुराको पेटमा 4 पटक छुरा प्रहार गरेका थिए। मृतक वासुदेव जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज शाहका काका हुन्। पक्राउ परेका महासेठमाथि कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान गर्ने प्रहरीले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली राजनीतिको संस्थापन पक्ष माओवादी भएको बताउनु भएको छ। उहाँले कानुनी र संख्याको हिसाबले प्रतिपक्षमा बसे पनि एजेन्डाका हिसाबले माओवादी संस्थापन र अरू दल प्रतिपक्ष भएको प्रचण्डको विश्लेषण छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, जतिसुकै संख्या भए पनि माओवादी संस्थापन हो, अरू शक्ति प्रतिपक्ष हुन्। यो संविधान र लोकतान्त्रिक गणतन्त्रको आधिकारिक पक्ष माओवादी नै हो। उहाँले अगाडि थप व्याख्या गर्दै भन्नुभएको छ, अहिले कानुनी र संख्याको हिसाबले हामी सदनमा तेस्रो स्थानमा छौँ। तर हाम्रो जतिसुकै सिट हुँदा पनि आजको नेपाली राजनीति सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, मधेसी, मुस्लिम सबै उत्पीडित समुदायको अधिकार र पहिचान स्थापना गर्ने हिसाबले नेपाली राजनीतिको संस्थापन पक्ष माओवादी नै हो। नेकपा एकीकृत समाजवादीकै नेत्री रामकुमारी झाँक्रीलाई स्पष्टीकरण बुझाउन थप 7 दिनको समय दिएको छ। नेकपा यसको सचिवालय बैठकले झाँक्रीलाई स्पष्टीकरण बुझाउन थप 7 दिनको समय दिएको हो। अध्यक्ष माधव नेपाल लक्षित आफ्नो अभिव्यक्तिबारे लिखितमा स्पष्टीकरणका लागि समय दिने तयारी गरेको हो। बैठकमा सहभागी एक नेताका अनुसार उहाँलाई एक हप्ताको समय दिएको छ। 7 दिन समय दिएका छौँ, चित्तबुझ्दो जवाफ नआए थप निर्णय हुन्छ। अधिकांशले पार्टीबाटै हटाउनु पर्ने धारणा राखेका छन्, पछि हट्ने ठाउँ छैन, ती पदाधिकारीको भनाइ छ। नेता प्रकाश ज्वालाले अबदेखि पार्टीलाई नकारात्मक असर गर्ने, पार्टी पंक्तिलाई भ्रमित गर्ने अभिव्यक्ति नदिने प्रतिबद्धतासहित 7 दिनभित्र पार्टीमा लिखित आत्मालोचना गर्ने गरी निर्देशन दिने निर्णय भएको बताउनुभयो। प्रतिनिधि सभाको कार्यसूचीमा रहेको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकलाई हटाइएको छ। सत्ता साझेदार दल नेपाली कङ्ग्रेसले विधेयकमाथि थप छलफल आवश्यक रहेको भन्दै पारित गर्न नहुने अडान राखेको थियो। विधेयकलाई संसदीय समितिमा लगेर छलफल गर्नुपर्ने कङ्ग्रेस सांसदहरूको माग छ। विधेयकमा संशोधन गर्न कङ्ग्रेस सांसदहरूले कार्यसूचीमा नराख्न दबाब दिएका थिए। बुधबार बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकलाई दफावार छलफलका लागि प्रस्तुत गर्ने कार्यसूची राखिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले खेलकुद क्षेत्रमा वर्तमान सरकारले पर्याप्त ध्यान दिएको बताउनु भएको छ। बुधबार विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त खेलाडी, प्रशिक्षक र व्यवस्थापकलाई सम्मान र पुरस्कार प्रदान गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले नेपालले खेलकुदलाई अगाडि बढाउन थालेको धेरै समय नभएको बताउनुभयो। धेरै देशहरूमा सङ्गठित रूपले खेल अगाडि बढाएको लामो समय भइसक्दा नेपालमा सङ्गठित रूपमा खेल अगाडि बढेको धेरै समय नरहेको बताउनुभयो। खेलाडीहरू अब खेल खेलेरै बाँच्न सकिन्छ भन्ने स्तरमा पुगेको बताउनुभयो। पहिला व्यावसायिक खेलाडी वा सम्पूर्ण रूपमा खेलमै समर्पित खेलाडी हुन सक्ने स्थिति नरहेकोमा अहिले समर्पित खेलाडी हुन सक्ने परिस्थिति निर्माण भएको बताउनुभयो। म्याग्दीको मालिका गाउँपालिका 3 मा पहिरोले पुरिँदा एकजनाको मृत्यु भएको छ भने एकजना बालक बेपत्ता भएका छन्। बुधबार दिउँसो खसेको पहिरोमा परेर मालिका गाउँपालिका 3 लुप्सी टारका 35 वर्षीय जगेन्द्र विकको मृत्यु भएको छ भने उनका छोरा अन्दाजी 13 वर्षका सरोज बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालय म्याग्दीका सूचना अधिकारी एवं इन्सपेक्टर सागर पौडेलले जानकारी दिनुभयो। दिउँसो 12 बजेतिर घर नजिकैको पाखोबारीमा घाँस दाउरा गर्न गएका बाबु छोरा पहिरोमा परेको प्रहरीले जानकारी दिएको छ। पहिरोले स्थानीय कुलबहादुर बुढाको गोठ बगाउँदा एक कल गोरु बगाएको छ। उहाँका अनुसार बेपत्ता बालकको खोजीका लागि प्रहरी टोली घटनास्थल पुगेको छ। बुधबार नै म्याग्दीको धौलागिरीमा पहिरो खस्दा झन्डै 10 मिनेट म्याग्दी नदी थुनिएको थियो। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर दीपक अर्याल नियुक्त हुनुभएको छ। उपकुलपतिका लागि सिफारिस भएका मध्ये प्रधानमन्त्री केपी शर्मा ओलीले अर्याललाई उपकुलपतिमा नियुक्त गर्नुभएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तको संयोजकत्वको गठित समितिले यही असार 23 गते प्रधानमन्त्री एवं कुलपति ओली समक्ष उपकुलपतिका लागि 3 जनाको नाम सिफारिस गरेको थियो। समितिले बडानुक्रम अनुसार हालका निमित्त उपकुलपति प्राध्यापक डाक्टर खड्ग केसी, त्रिवीको विज्ञान संकायका पूर्व डिन प्राध्यापक डाक्टर विनिल अर्याल र जल तथा मौसम केन्द्रीय विभागका पूर्व प्रमुख डाक्टर दीपक अर्याललाई सिफारिस गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले मुलुकमा कुशासन बढेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको अर्थ समिति बैठकमा बोल्दै उहाँले राजनीतिक नेतृत्व पङ्गु, भ्रष्ट, निकम्मा बन्दै गएको अवस्थामा अब आर्थिक संस्था पनि कब्जा भएको बताउनु भएको छ। सांसद वाग्लेले बिचौलियाको चलखेल धेरै बढेको बताउँदै यसलाई रोक्ने गरी आगामी मौद्रिक नीति आउनुपर्नेमा जोड दिनुभयो। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल सुनचाँदी व्यवसायी महासंघले बुधबार र्याली सहित कोणसभा कार्यक्रम गरेका छन्। उनीहरूले न्यू रोड जुद्ध सालेकबाट र्याली सुरु गरेर इन्द्रचोक, जनबहाल, असन, कमलाछी, विश्वज्योति, जमल, घण्टाघर, भद्रकाली, शहीद गेट, न्यू रोड गेट, जुद्ध सालेक हुँदै पुरानो नगरपालिकामा कोणसभा गरेका हुन्। आगामी आर्थिक वर्ष 2082-83 को आर्थिक विधेयक मार्फत सरकारले सुनमा लगाएको 2% विलासिता कर र हिरामा लगाएको 13% मूल्य अवृद्धि करको विरुद्धमा सुनचाँदी व्यवसायीहरू आन्दोलनमा छन्।
अब क्यान्सर, मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, parkinsonism र अल्जाइमरका बिरामीले 2 लाखसम्मको उपचार सेवा पाउने भएका छन्। स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएकाले पहिलेभन्दा दोब्बर उपचार सहायता प्राप्त गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले 8 जटिल रोगका बिरामीले हाल पाइरहेको 1 लाख उपचारमा थप 1 लाख गरी 2 लाख सुविधा प्राप्त गर्ने बताउनुभयो। मन्त्री पौडेलले भन्नुभयो, कडा रोग लागेर स्वास्थ्य उपचारका लागि खर्च जुटाउन नसकेर समस्या भोगिरहेका नागरिकको पीडामा राहत दिने सोचका साथ साउन 1 गतेबाट 8 प्रकारका बिरामीले आफ्नो पूर्व प्रतिबद्धता अनुसार स्वास्थ्य बीमा कार्यक्रम मार्फत 2 लाखको उपचार प्राप्त गर्ने व्यवस्था गरेका छौँ, उहाँले भन्नुभएको छ। 8 जटिल रोगका बिरामीलाई राहत हुने हिसाबले रकम वृद्धि गर्ने घोषणा गर्नुभएको थियो। सोही अनुसार मन्त्रालयले स्वास्थ्य बीमा बोर्डलाई पत्रचार गरेको थियो। जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले देशका विभिन्न नदीहरूमा आकस्मिक बाढीको सम्भावना रहेको उल्लेख गर्दै सतर्कता अपनाउन आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाले मुलुकका केही भागमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार बागमती, गण्डकी र लुम्बिनी लगायत अन्य प्रदेशका पहाडी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा भारी वर्षाको सम्भावना छ। यस्तै उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। यसै गरी राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भागका केही स्थान तथा अन्य प्रदेशका केही भागमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, मकवानपुर, रौतहट, बारा, पर्सा, दोलखा, रसुवा, नुवाकोट, धादिङ, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, तनहुँ, स्याङ्जा, बागलुङ, पर्वत, गुल्मी, प्युठान, अर्घखाँची, रूपन्देही र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना रहेको जनाएको छ। यस्तै बिहिबार कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश भई बहने केही सानसाना नदीहरूमा बहाव आकस्मिक बढ्न सक्ने पूर्वानुमान छ। त्यसैगरी शुक्रबार पनि कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश भई बहने केही सानसाना नदीहरूमा बहाव आकस्मिक बढ्न सक्ने पूर्वानुमान छ। काठमाडौँको किर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानमा जडान गर्ने फ्लडलाइटका लागि पहिलो चरणमा 3वटा टावरहरू आइपुगेका छन्। भारतबाट ल्याइएका टावरहरू मध्यरातदेखि बिहानको समयमा काठमाडौँ आइपुगेको फ्लडलाइट जडान कम्पनीका प्रोजेक्ट म्यानेजर सौरभ शाहले जानकारी दिनुभएको छ। हाल उक्त टावरहरू त्रिवि क्रिकेट मैदानको बाहिरीपट्टि राखिएका छन्। उहाँका अनुसार हाल पहिलो लटमा 3वटा टावर आइपुगेका छन्। अब अर्को लटमा थप 3वटा टावर आइपुग्नेछ। टावरमा राखिने लाइट पनि युरोपियन देशबाट आउनेछ। लाइट आउन अझै 3 देखि 4 हप्तासम्म समय लाग्ने बताइएको छ। अब त्यो ठ्याक्कै कुन देशबाट आउने भन्ने पक्का भइसकेको छैन। त्यहाँ धेरै प्राविधिक विषयहरू पनि जोडिएको हुन्छ, चेकिङहरू हुन्छ, त्यसपछि आउने हो, शाहले भन्नुभएको छ। हाल फ्लडलाइट जडान गर्ने बेसको सबै काम सकिएको बताइएको छ। प्याराफिटतर्फ भने हाल सिट जडान कार्य भइरहेको छ। मैदान स्तरोन्नति कार्यका आयोजना प्रमुख चक्रवती कण्ठले हालसम्म भइरहेको प्रगतिबारे अब केही दिनमा फेरि रिपोर्टिङको काम गर्ने बताउनु भएको छ। पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 6 ताल पोखरा स्थित भण्डारी परिवारमा बुधबार वार्षिक पुण्यतिथिको काम हुँदै थियो। गत वर्ष निधन हुनुभएका विमल भण्डारीको वार्षिक पुण्यतिथिका लागि टाढा टाढाका आफन्त र पाहुनाहरू मंगलबार साँझ नै ताल पोखरा आइसकेका थिए। घर परिवार र आफन्तहरू विमलको वार्षिकीमा गर्ने क्रियाकर्मको तयारीमा जुटिरहेका थिए। विमलका नाति अर्थात् दाईका नाति जनक भण्डारी भने श्रीमती कल्पनालाई मोटरसाइकलमा राखेर मंगलबार बिहान 8 बजे बुटोल हिँडेका थिए। लोकसेवा आयोगले खुलाएको अधिकृत पदका लागि कल्पनाले फारम भरेकी थिइन्। मंगलबार दिउँसो 4 बजे बुटोलमा सोही लोकसेवाको पहिलो परीक्षा थियो। कल्पनाले दिउँसो परीक्षा दिएपछि उनीहरू 5:45 बजेतिर बुटोलबाट घर फर्किँदै थिए। बुधबार हुने कान्छो हजुरबुबाको वार्षिक पुण्यतिथिमा जनक जसरी पनि उपस्थित हुनु थियो, त्यसैका लागि मंगलबार रातिसम्म भए पनि घर फर्किने भन्दै बिहान रामपुरबाट हिँडेका जनक कहिल्यै नफर्किने गरी सधैँका लागि सिद्धबाबा पहिरोमा अस्ताएका छन्। चट्याङसहितको पहिरो छिचोल्दै बनेको बुटोल दोभान सडक खण्ड बर्खायाममा मात्र होइन, हिउँदयाममा समेत ढुङ्गासहितको पहिरोले कैयौँको ज्यान लिइरहेको छ। दिनभर मौसम सफा रहेको बुटोलमा 5 बजेपछि पानी परेको थियो। रातिसम्म भए पनि घर पुग्नुपर्ने भएकाले उनीहरू पानी परिरहेकै बेला बुटोलबाट घर फर्किँदै थिए। सिद्धबाबा मन्दिरदेखि 1 किलोमिटर पर विद्युत हेडवर्क्स नजिकै पुग्दा सडकदेखि माथिबाट ढुङ्गासहितको पहिरो खसेको थियो। लु 51 प 6633 नम्बरको मोटरसाइकलमा सवार भण्डारी दम्पति सोही पहिरोमा परे। मोटरसाइकल र कल्पना सडकमै अडिए पनि जनकलाई भने पहिरोसहित झरेको ढुङ्गाले उचुट्याउँदै सडकदेखि 35 मिटर तल तिनाउ खोलाको पहरोमा पुर्याएको थियो। मोटरसाइकलमाथि पहिरो झरेको थाहा पाउने बित्तिकै प्रहरी चौकी दोभान र बुटोलबाट गएको प्रहरी टोलीले तत्काल भण्डारी दम्पतिको उद्धार गरी अस्पताल पुर्याएको थियो। दुर्घटना परेको 15-20 मिनटमै गम्भीर अवस्थामा उद्धार गरिएका जनक पनि बच्न सकेनन्। प्रहरीले लुम्बिनी प्रादेशिक अस्पताल पुर्याए पनि चिकित्सकले उनलाई मृत घोषणा गरे। मोटरसाइकलको पछाडि बसेकी कल्पनाको हातखुट्टा भाँचिए पनि जोखिम मुक्त रहेकी छन्। उनी भाँचिएका हातखुट्टाको प्लास्टर गरी आफन्तसँग बुधबार दिउँसो घर फर्किएकी छन्। कल्पनालाई जनकको मृत्यु भएको बारे परिवारले अझै जानकारी गराएका छैनन्। बुटोलबाट जनकको शव लिएर रामपुर जाँदै गरेका स्थानीय सागर देवकोटाले जनक गम्भीर घाइते भएको र अस्पतालमा उपचार भइरहेको झुटो आश्वासन दिएको बताउनुभयो। उहाँले आशंका त गर्नुभएको छ होला, तर हामीले जनकको मृत्यु भएको बारे जानकारी गराएका छैनौँ। उहाँले भन्नुभयो, कल्पनाले बुटोलमा भन्दा काठमाडौँमा राम्रो उपचार हुने भएकाले काठमाडौँ लैजान भनिरहेको उहाँको भनाइ थियो। जनकका बुबा सागर प्रताप र आमा कृष्ण कलाका एक्ला छोरा हुन्। कल्पना र जनककी 5 वर्षकी छोरी प्राप्ति रहेकी छन्। बुबा सागर प्रताप सरकारी विद्यालयका शिक्षक भए पनि जनक पनि सानो उमेरदेखि नै समाजसेवामा लाग्दै आएको सागरको भनाइ छ। 36 वर्षीय जनकले समाजसेवा, राजनीति र व्यवसायलाई सँगसँगै अगाडि बढाइरहेका थिए भने उनका बुबा आमा र श्रीमती कल्पनाले सघाइरहेका थिए। उनले रामपुरमा पिउने पानीको उद्योग सञ्चालन गर्दै आएका थिए। नेकपा एमालेका जिल्ला कमिटी सदस्य रहेका जनक गत स्थानीय तहको निर्वाचनमा एमालेबाट वडा नम्बर 6 को अध्यक्षको उम्मेद्वार बनेका थिए।